आर्थिक वर्ष 2081-82मा पर्वतमा 1892 घरधुरीमा एक घर एक धारा अवधारणा अन्तर्गत पिउने पानीको पहुँच पुगेको छ। 7 स्थानीय तहमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङका 74 आयोजनाबाट 1242 धारा जडान भएका छन्। संघीय सशर्त अनुदान मार्फत 18 आयोजनाबाट 554 घरधुरीमा धारा जोडिएको पछि पँधेरा इनारबाट पानी बोक्नुपर्ने बाध्यता हटेको छ।
पानीको अब कुवा धारा त्यो पानीको सानो सानो मुहानबाट पानी ल्याएर खाइएको थियो। ढोकामा बोकेर घर घर थियो, ढोकामा बोकेर एकदम दुःख सुख 2-3 घन्टाको बाटो हिँडेर पानी खाइन्थ्यो भने अहिले अब घर घरै पानी आउँदाखेरि एकदम खुसी लाग्यो।
अनि अब दैलो धार भएपछि त जति बेला पनि आफूलाई आवश्यक परेको बेला अब चाहियो पानीको धेरै सुविधा होस् त धेरै सजिलो भयो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका अनुसार संघ प्रदेश गरी कुल 15 करोड 6 लाख बजेटमा 14 करोड 86 लाखको योजना गत वर्ष सम्पन्न भएका छन्।
के विद्यालय छ यहाँ र?
यसभन्दा अघिल्लो सालसम्म करिब 16,300 घरधुरीमा निजी धारा जडान भएर पानी चलेकोमा 81-82मा थप 1900 थप भएको हुनाले हालसम्म करिब 18,200 घरधुरीले चाहिँ एक घर एक धारा कार्यक्रमबाट यो कार्यालय स्थापना पश्चात खानेपानी उपभोग गर्न पाएको अवस्था रहेको छ।
पर्वतमा 17,546 घरधुरीमा एक घर एक धारा खानेपानीको सुविधा पुगेको छ। अझै 30,000 घरधुरी सार्वजनिक धाराको पानी प्रयोग गर्दै आएका छन्।